राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रममा चाहिँ स्वागत छ है। हाम्रो यस राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम चाहिँ यो ठाउँमा 2033 सालदेखि स्थापना भएको हो, जुन बाख्रा विकास फार्मको रूपमा रहेर काम गर्थ्यो त्यो बेलामा। र 48 सालदेखि चाहिँ नेपाल कृषि अनुसन्धान परिषद जुन नार्क अन्तर्गत रहेर चाहिँ लाइभ स्टक मध्येमा बाख्रामा रहेर चाहिँ हामीले अनुसन्धान गर्न थालेका छौँ है। अब यो मध्येमा चाहिँ हामीसँग अहिले 80 हेक्टर टोटल एरिया छ। टोटल एरियामा चाहिँ अहिले हामीसँग चाहिँ 16-17वटा जातका बाख्राहरू राखेका छौँ है। त्यो बाख्राहरूमा चाहिँ अहिले अराउन्डिङ 700भन्दा माथि चाहिँ हामीसँग बाख्राहरू छन्। त्यसमा चाहिँ जातको कुरा गर्दाखेरि चाहिँ अब बाहिरबाट आयातित गरेका जुन बोर जातको बाख्रा भनेको छौँ होइन, कसैले पाल्नु भएको छ बोर जातको बाख्रा? कसकोमा छ होइन है, लोकल बाख्राहरू पाल्नु भएको छ है।
छैन, त्यो लोकल बाख्रा
अब यो चाहिँ साउथ अफ्रिका ओरिजिन अस्ट्रेलियाबाट चाहिँ हामीले 70-71 सालमा चाहिँ यो राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रममा चाहिँ डाइरेक्ट बाहिरबाट ल्याएका छौँ होइन। बोर जातको बाख्रा यो चाहिँ मासु उत्पादनको लागि पालिने हो है। अरूको तुलनामा चाहिँ छिटो ग्रोथ हुने, एक दिनमा नै हामीले हेर्दाखेरि चाहिँ 190देखि 230 ग्रामसम्म चाहिँ यसको उमेरसम्म ग्रोथ हुन्छ है। पर डे चाहिँ त्यति ग्राम चाहिँ बढ्ने भेटिन्छ यो बाख्रामा चाहिँ। भनेपछि त्यसको चाहिँ अहिले अनुसन्धान गरेर चाहिँ हामी नेपालमा चाहिँ त्यसको 1700 हाइटभन्दा तल्लो हाइटमा चाहिँ मजाले पाल्न सकिन्छ है। हामीले किसानहरूलाई सिफारिस गर्दै आएका छौँ, किसानले पाल्दै पनि आइसकेका छन्। र त्यसै गरी अर्को चाहिँ यो मासुको लागि भयो, अर्को दुधको लागि पालिने बाख्रा भन्छ जुन सानन जातको बाख्रा, यो चाहिँ अमेरिकाबाट आएको छ हाम्रो यस राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रममा। त्यो चाहिँ प्योर ब्रिडबाट चाहिँ हामीले 3.5देखि 4 लिटर चाहिँ दुध प्रोडक्सन गर्छौँ बाख्राको दुध एक दिनमा है। कसैले खानुभएको छ बाख्राको दुध खानुभएको छ
लोकल बाख्रा
छ, खाएको खाएको
है?
त्यो सानो सानोमा मुखमा खटिरा आउँदा पनि खाने गर्थ्यो।
छ। अँ, बच्चा बच्चा बेला खाएको हो, बच्चामा खाएको छ।
खाने गरेको छ होइन। अब बाख्राको दुध चाहिँ हाम्रो ह्युमन हेल्थको लागि चाहिँ एकदम बेस्ट मानिन्छ, जुन रोगसँग लड्ने क्षमता पनि बढाउने, इम्युनिटी पावरहरू बढाउने होइन, कोलेस्ट्रोलहरूको पनि ग्रोथ गर्ने भयो।
गुलियो हुन्छ।
हाम्रो चाहिँ सेता रक्तकोष र प्लेटिलेट्स चाहिँ त्यो सानो जातको बाख्राको दुधले चाहिँ छिटो बढाउने गर्छ होइन।
ग्रोथ गर्नेको कोलेस्ट्रोल घटाउँछ अरे बक्राको। ग्रोथ राम्रो गर्छ।
त्यो भएर चाहिँ हामीले पर्याप्त मात्रामा चाहिँ युज गर्न सक्छौँ। अब त्यो सँगसँगै चाहिँ यसको डिमान्ड पनि अहिले सानोको चाहिँ बढ्दै गएको छ होइन।
मैले सुन्ने त होइन अब।
बाई प्रडक्टहरू बनाएर, चिजहरू बनाएर चाहिँ बजारमा बिक्री वितरण गर्न सक्छौँ होइन। अब 5-7 लिटरको चाहिँ दुध कलेक्सन गर्नु हो भने तपाईँले 1 केजी चिज बनाउन सक्नुहुन्छ। त्यसको अहिले भ्यालु चाहिँ बजारमा तपाईँले 4000 अराउन्डमा चाहिँ बिक्री गर्न सक्नुहुन्छ होइन। अनि चाहिँ 7 लिटर दुधलाई चाहिँ तपाईँले प्रयोग गरेर चाहिँ एउटा चिज बनाएर बजारमा लगे चाहिँ 4000 अराउन्डमा चाहिँ अब पैसा पाइन्छ होइन। त्यतिको भ्यालुएबल छ अहिले सानो बाख्राको चाहिँ डिमान्डेड हाई छ, अहिले किसानहरू बढी लाग्दै गरेका छन्। त्यो जातको बाख्रा पनि अहिले नेपालमा चाहिँ सफल भइसकेको अवस्थामा छ है सानो जातको बाख्रा। र त्यसै गरी बारबेरी जातको, त्यो पनि विदेशी जातको नै मासु उत्पादनको लागि पालिने बाख्रा हो, त्यो पनि केही सङ्ख्यामा राखेका छौँ। र खरी र सिनाल चाहिँ लोकल बाख्रा, हाम्रो स्थानीय बाख्रामा चाहिँ खरी र सिनाल त्यो चाहिँ जङ्गल लाने चराउने गरेर चाहिँ पाल्दै आएका छौँ। त्यो बाख्राहरू चाहिँ हामीसँग छन्। अब हामीले अनुसन्धानमा चाहिँ बाख्रा पालन व्यवसायमा चाहिँ विशेष अब किसानहरूलाई अनुसन्धानको क्रममा चाहिँ 5वटा पाटामा चाहिँ रहेर काम गर्ने हुन्छ है। एउटा हुन चाहिँ बाख्रालाई चाहिँ खोरगोठ व्यवस्थापन भनेर, बाख्रालाई जहिले पनि सुक्खा ओभानो होइन, न्यानो तातो ठाउँमा चाहिँ खोर बनाउने, पारिलो ठाउँमा चिसो ओसिलो ठाउँमा घाँस खेती गर्ने। खोर बनाउँदाखेरि चाहिँ 1देखि 1.5 मिटरको हाइट उठाउने भइदेखिको जो बाख्रा बस्ने ठाउँमा अनिवार्य काठको टाट राख्ने, बर्गुला पिसाब तल जाओस् खुट्टा नछिरोस् होइन। र मुनि गएको बर्गुला पिसाब चाहिँ हामीले दैनिक सरसफाइ गर्नु। मेनली समस्या चाहिँ किसानहरूको त्यहाँ छ कि बाख्रा पाल्नुहुन्छ, खोर मुनि भएको चाहिँ
भुइँमा
त्यही बनाएर।
बर्गुलाहरू त्यहीँ राख्नुहुन्छ होइन, त्यहाँबाट चाहिँ ग्यास निक्लिन्छ, बाख्राहरूमा चाहिँ श्वास प्रश्वासमा एकदम असर गरिरहेको हुन्छ कि। क्लाइमेट चेन्ज हुँदा जाडोको मौसममा चाहिँ निमोनिया सिम्टम देखिने, बाख्राहरू डेथ हुने होइन, मर्ने समस्या बढी हुन्छ। त्यो चाहिँ हामीले सरसफाइमा विशेष ख्याल गर्नु पऱ्यो। जुन डम्पिङ मोल्डको व्यवस्थापन गर्नु पऱ्यो होइन, मौसम अनुसारको व्यवस्थापन गर्नु पऱ्यो। र अर्को चाहिँ जात प्रजननमा चाहिँ अब एउटा बाहिरबाट आयातित गरेका ब्रिडसँग चाहिँ लोकल जातको ब्रिडलाई चाहिँ क्रस गराउने र डिफ्रेन्ट ब्लड लेभलको चाहिँ ब्रिडहरू उत्पादन गर्ने, जुनमा चाहिँ बर्डमा चाहिँ 50, 75, 87, 93 भने जस्तो क्रस ब्रिड उत्पादन गर्ने होइन। त्यो भने अर्को म्याटिङ गराउँदा जुन बोका लगाउँदाखेरि चाहिँ हाड नाता छलेर चाहिँ प्रजनन गराउने हुन्छ होइन, नाता सम्बन्ध पर्नेमा चाहिँ बोका लगाउनु भएन भन्छ है।
भएन, एउटै माउको चाहिँ नि
त्यसरी पनि हामीले प्रजनन गराउँछौँ। एउटै माउको चाहिँ सन्तानहरू छन् भने त्यसमा चाहिँ प्रजनन गराउनु भएन, बोका लगाउनु भएन भन्छ होइन।
साह्रो
त्यसरी चाहिँ उत्पादन घट्दै जान्छ, लस हुन्छ।
त्यो सुन्दै आएको
हजुर, त्यसमा चाहिँ सुन्दै आए पनि हामीले चाहिँ व्यवहारमा उतार्नु पर्ने हुन्छ है।
पऱ्यो।
सुने हुन्छ, थाहा छ, तर पनि गरिरहेको छैनौँ कतिपयले है। हामी व्यावसायिक रूपले जाँदा चाहिँ त्यसरी जान सक्छौँ।
अब कोहीले गर्छ कोहीले हजुर।
अर्को चाहिँ न्युट्रिसन घाँस दाना हुन्छ होइन। त्यसमा चाहिँ बाख्रालाई 12 महिना हरियो घाँस खुवाएर पाल्ने हो र एउटा वयस्क बाख्रालाई चाहिँ एक दिनमा 5देखि 7 किलो चाहिँ हरियो घाँस आवश्यक पर्छ है। 5देखि 7 किलो हरियो घाँस डिभाइड गरेर खुवाउने र दाना चाहिँ हामीले अवस्थाअनुसार खुवाउने है। थारो माउ बाख्रालाई अलिक कम दाना दिने, 0.5देखि 1% र ब्याउने माउ बाख्रालाई चाहिँ 2% र ब्याइसकेपछि अझै बढी दिनु पऱ्यो, त्यो चाहिँ 2.5% दरले चाहिँ दाना दिने। त्यो चाहिँ एउटा।
सेड्युल बनाउने, टाइम टेबल अनुसार 2 टाइम 3 टाइम्स होइन, दिनमा जति टाइम हुन्छ त्यो टाइम चाहिँ मिलाएर सधैँ एउटै रेसियोमा चाहिँ दिनु पऱ्यो घाँस दानाको चाहिँ है। सफा सङ्लो पानी चाहिँ उसको आवश्यकता अनुसार खुवाइदिने। पानीमा चाहिँ हामीले मिक्स गरेर खुवाउनु भन्दा नि सङ्लो पानी खुवाउने, जे दिउँछ हामीले सुक्खा चिज खुवाइदिने होइन, ढुटो चोकर दानाहरू चाहिँ सुक्खा खाने, यसरी व्यवस्थापन गर्छौँ।
पानी नघोलेर चाहिँ नि खुवाउनु भएन।
अहिले सानोको सङ्ख्या कति छ सर?
अनि खुवाउने अब बानी त्यो छ भने त ठिक छ। हजुर, साननको सङ्ख्या अहिले हामीसँग 50 राउन्डमा होला माउहरू।
सानोको सङ्ख्या कति छ?
हजुर हजुर, त्यसमा चाहिँ प्रजननको लागि बिक्रीको लागि हामीले दिइरहेछौँ विभिन्न ठाउँमा।
बिक्री यो प्रजननलाई दिनलाई बोकाएर दिनु के
हजुरहरूलाई चाहिँ आवश्यक पऱ्यो भने चाहिँ हामीले आफ्नो नजिकको पशु शाखाबाट चाहिँ चिठी ल्याउने, निवेदन लिएर आउने र हामीलाई चाहिँ दर्ता गर्छौँ। स्टक भएपछि हामीले दिन्छौँ।
केमा बस्नु पऱ्यो होइन?
क्युमा बस्नु पऱ्यो सर टाइम। अब हामीसँग प्रोडक्सन भएपछि त पाइहाल्नुहुन्छ, डेफिनेटली।
कतिको लामो समय बस्नु पर्छ सर?
अब कुन जातको माग गर्नुभएको छ भन्ने हुन्छ है। अब सानो प्योरहरूमा चाहिँ अहिले सम्भवै छैन, लङ टाइम कुर्नुपर्छ। क्रसबिटहरू चाहिँ पाइन्छ मेलहरू। अब बोरमा पनि प्योरमा अलिकति कुर्नुपर्छ, क्रसबिटहरू पाइन्छ। त्यसमा चाहिँ हामीले 800देखि 2000 रुपियाँ पर केजीसम्ममा चाहिँ बिक्री गर्दै आएका छौँ।
त्यहाँ प्योर सानो छ कि के छ सर?
प्योर सानन छ हजुर, प्योर सानन पनि छ। त्यसलाई चाहिँ हामीले
कति एक वर्ष पुग्नुपर्छ?
अब स्टक अनुसार 6 महिना 1 वर्ष अराउन्ड त्यति कुर्नुपर्ने हुन्छ है। तपाईँहरूलाई चाहिँ ब्रिडिङको लागि आवश्यक बकहरू, अब व्यावसायिक रूपले मासु उत्पादनको लागि पाल्ने हो भने चाहिँ क्रसबिट बोकाहरू आवश्यक पर्छ, त्यो चाहिँ हामीले तुरुन्तै उपलब्ध गराउन सक्छौँ है।
अरू बोयरहरूको खरीहरूको।
बोर खरीहरूको अरू जुनसुकै पनि है, त्यसरी चाहिँ आवश्यक पऱ्यो भने गर्न सक्छौँ।
यो बाख्राको दुध चाहिँ कसरी बिक्री?
दुध त अब हाम्रो त एकदम लो छ, अहिले 80 रुपियाँ लिटर छ। त्यो चाहिँ हामीले पर डे दुध दुहुन्छौँ र अहिले चाहिँ सब चिज बनाएर चाहिँ बजारमा बिक्री गरिरहेको छौँ हामीले चाहिँ है।
दुध चाहिँ बेच्नु भएको छैन।
दुध चाहिँ अब त्यस्तै हाम्रो टाइममा चाहिँ यहीँ लिन आउनुभयो भने कोहीलाई दिने गर्छौँ, नत्र दुधभन्दा नि चिजै भ्यालुएबल छ, चिज बनाएर बिक्री गरिरहेको छौँ।
चिजको डिमान्ड चाहिँ कतिको छ?
चिजको डिमान्ड एकदम हाई छ अहिले, जति पनि प्रोडक्सन गर्न सक्नुभयो भने बजारलाई दुःखै छैन है। अब हाम्रो चाहिँ कहीँ पनि बजार पठाउँदैनौँ, यहीँबाट चाहिँ जति पनि भिजिटरहरू आउनुहुन्छ उहाँहरू आउनुहुन्छ, लग्नुहुन्छ। पोखराको बजारहरूको मार्केटिङहरू चाहिँ सिधै यहाँ आएर लग्नुहुन्छ।
केजीको कसरी छ?
हामीसँग 1200 रुपियाँ केजी छ अहिलेको अवस्थामा चाहिँ। यो चाहिँ अब भक्तपुरमा पनि कतिपय किसानहरूले स्टार्टिङ गरिरहनु भएको छ क्या, सानो बाख्रा पालेर भक्तपुरमा छ होइन।
ठाउँ ठाउँमा छ।
उहाँले चाहिँ 400 रुपियाँ लिटरसम्म चाहिँ 1 लिटर दुधलाई बेचिरहनु भएको छ है।
भक्तपुरमा कहाँ छ सर?
ए भक्तपुरको उता माथि डाँडामा त
भक्तपुर, मेले ठाउँ ठाउँमा।
उहाँको त्यो साइडमा छ होइन, दुध पनि बिक्री गरिरहनु भएको छ, चिज पनि स्टार्टिङ गर्नुभएको छ। पोखरातिर चाहिँ हाई मार्केटै छ, सबै किसानहरूले त्यहाँको बुझिसक्नु भएको रहेछ। अब बिस्तारै यसको डिमान्ड बढ्दै गएको छ, एकदम हेल्थमा पनि राम्रो हुने भयो।
अलिकति नबुझ्ने हो, बिस्तारै बुझ्दै गएपछि
बुझ्दै गएपछि चाहिँ मजाले सानो बाख्रामा चाहिँ अब खसी बोका मासुको लागि युज गर्न सक्छौँ, फिमेलबाट चाहिँ दुधको प्रोडक्सन होइन, दुधबाट चाहिँ बाई प्रोडक्ट गर्न सक्छौँ।
त्यो पहिला सुरुमा चितलाङमा थियो क्यारे होइन यो चिज फ्याक्ट्री, अनि चितलाङबाट बिस्तारै हुँदा हुँदै अब जहाँसुकै पुग्यो।
चितलाङमा पनि छ। अब हाम्रो चाहिँ आजभन्दा 10 लगभग बोर सानो एकैचोटि यहाँ भित्रिएको थियो, त्यो बेलादेखि नै चिजको स्टार्टिङ भइरहेको छ अहिलेसम्म। जुन बेला त्यो बेलामा भन्दा अहिले चाहिँ डिमान्ड धेरै बढिसकेको छ। हामी चाहिँ बाख्रा पाल्ने सोचमा छौँ भने चाहिँ सानोमा पनि पाल्न सकिन्छ, योबाट चाहिँ डबल दुईतिरबाट चाहिँ फाइदा लिन सक्छौँ है किसानहरूलाई चाहिँ। यसमा चाहिँ पोइन्टहरू भयो।
अलिकति रोग व्याधिमा चाहिँ के छ सर, कतिको त्यो
रोग त सबै हो, हामीले मेनली भनेको चाहिँ टाइम टेबल अनुसार भ्याक्सिन लगाउनु पऱ्यो है। अर्को चाहिँ इन्टरनल एक्सटर्नल प्यारासाइट भन्छौँ, जुगाहरू, त्यो विरुद्ध चाहिँ हामीले वर्षमा 6 देखि 8 पटक चाहिँ जुगा औषधि खुवाउनु पऱ्यो, भ्याक्सिन लगाउने र मेनली सरसफाइमा विशेष ख्याल गर्नु पऱ्यो बाख्रा फार्ममा चाहिँ। त्यस्तो भयो भने चाहिँ रोगले त्यति अत्ताउने भन्ने छैन।
यसलाई थुनेरै पाल्नु पऱ्यो नि सर, के छ?
हाम्रो चाहिँ अब बोर र सानो चाहिँ अहिलेसम्म हामीले निश्चित कम्पाउन्डभित्र मात्रै राख्छौँ, जङ्गल पठाउँदैनौँ। अब यिनीहरूले चाहिँ अलिकति घाँसहरू छुट्याउन सक्ने क्षमता कम हुन्छ, यिनीहरू चाहिँ अगाडि देखेपछि लगभग सबै खाइदिन्छ। अब जङ्गलतिर चाहिँ पोइजन घाँसहरू हुन्छ, विषादी घाँसहरू होइन, त्यो भएर चाहिँ अब आफ्नो चराउने एरियामा चाहिँ त्यस्ता घाँस हटाएर एउटा कम्पाउन्ड गरेर चराउँछु भन्नु भने सक्नुहुन्छ है।
अरू केही चाहिँ सोध्नुपर्ने बाख्राको बारेमा भन्नुहोस् है।
ल भन्नुहोस्, यहाँ आएर चाहिँ बाख्रा बुझ्छु
सर, यो जुन अहिले मासुको लागि पालिने बाख्रा भन्नुभयो नि, यो हाम्रो ललितपुर एरियातिर हुन्छ नि सर?
ललितपुरमा मजाले हुन्छ,
किन
हावापानी तापक्रम मिल्छ सर?
पाल्न सक्छु। मिल्छ। तपाईँको हाइट कति छ त्यहाँ? समुद्री सतहदेखि कति हाइट छ त्यहाँ?
हाम्रो समुद्रको सतहै छैन नि होइन?
13-1400।
1300-1400। बोर भनेको हामीले समुद्री सतहदेखि 1700को हाइटसम्ममा प्योर ब्रिड मजाले पाल्न
1300 भन्दा
समुद्र 1300।
सकिन्छ। अहिले हामीले 5500को हाइटमा पनि बोरको चाहिँ पाठा पठाएका छौँ। त्यहाँका किसानले पनि मेन्टेन गरेर मजाले पाल्नु भएको छ। सोलुको हाइट छ नि, सोलुखुम्बु, त्यो ठाउँमा पनि चिसोको ठाउँमा सानो बाख्रा हुने ठाउँमा त्यहाँको किसानले चाहिँ म बोर पाल्छु भनेर बोर त अलिक तल्लो भेगमा पाल्ने र भनेर हामीले ट्राई गर्नलाई लग्यौँ र त्यो ठाउँमा पनि अहिले सफल भइरहेको छ। उहाँले व्यवस्थापन म्यानेजमेन्ट त्यो अनुसारले मिलाउनु पर्यो होइन। हाम्रो भक्तपुर ललितपुरको ठाउँमा मजाले बोर बाख्रा पाल्न सक्छौँ है।
सानो पनि सकिन्छ।
त्यसमा चाहिँ तपाईँले स्टार्टिङ गर्ने भनेको चाहिँ आफ्नो स्थानीय खरी बाख्रा लिने र यहाँको ब्याड बोका लग्ने र त्योबाट चाहिँ क्रस गराउने है। अब त्यसको ब्लड लेभल चाहिँ बिस्तारै डेभलप बढाउँदै लैजाने, त्यसरी चाहिँ हामीले म्यानेज गर्न सक्छौँ होइन।
सानो बाख्रा हुन्छ त्यो दुध दिने त हो।
हजुरको यहाँबाट बोका लानलाई उताबाट सिफारिसै ल्याउनु पर्ने,
सिफारिस ल्याउनु पर्ने, मेल गरिदिँदा नि हुन्छ।
फिमेल चाहिँ
बाख्रा पनि बोका लगेर पनि सिफारिस ल्याउनै पर्यो।
तपाईँले बाख्रा पाइँदैन, फिमेल दिइँदैन, मेल मात्रै दिन्छ है।
मेल चाहिँ खान पाइयो, फिमेल चाहिँ
त्यही ब्रिडको लागि मात्रै।
ब्रिडिङको लागि चाहिँ मेलहरू दिन्छ।
त बोयरको बोका लाने सरकारी रेटमा पाउनुभयो, उहाँबाट सिफारिस ल्याउनु भयो भने
बोका त झिरा बिउ चला झिसे म्यो
त्यो चाहिँ वेटिङ
त्यो
झिसे झि
हुन्छ,
त्यसको लागि त खासै समस्या छैन नि सर।
अन बासना चोलेला नि अनि
समस्या छ।
अहिले चाहिँ
तपाईँले चाहिँ निवेदन पठाउनुहोस्, हाम्रो स्टक भएपछि पाइहाल्नुहुन्छ।
थौचौपट्टि बोका जना अन्त मेल याकला नि अनि ओकेन उत्पादन जुइपिउ बोका त झिरा म्यो जो वइ झि क्रस क्रस छ्राइ खाता त ना ओछे
पछि लिन आफै आउनु पर्यो नि त।
बाख्रा जति उत्पादन चाहिँ
ओछे छ्याछे ना तो मोटाले अरू जो उम्फे छमजक बे हो चाहिँ बोका
हामीले धेरै मात्रामा प्रोडक्सनै गर्दैनौँ। अब 700 बाख्रा भन्नुभएको छ, 22वटा जातको बाख्राहरू भएर कि अनुसन्धानमा सबै ब्रिडको थोरै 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 राख्छौँ र हाम्रो टार्गेट अनुसार मात्रै उत्पादन गर्छौँ।
मिदमको छमजक
हाम्रो टार्गेट चाहिँ हाम्रो विभिन्न ठाउँमा चाहिँ बाह्य अनुसन्धान केन्द्र, स्रोत केन्द्रहरू छन् सातै प्रदेशको विभिन्न ठाउँमा।
बोका छम म्याउ
त्यहाँ चाहिँ बोकाहरू एक्सचेन्ज गर्नुपर्ने हुन्छ होइन। किसानहरूको समूहलाई चाहिँ हामीले निःशुल्क बोका दिन्छौँ र त्यो बोकाबाट चाहिँ उहाँहरूले क्रसब्रिड उत्पादन गर्नुहुन्छ। त्यसको लागि चाहिँ आवश्यक पर्ने र हामीलाई आवश्यक पर्ने मात्रै उत्पादन गर्छौँ। त्यसमा चाहिँ 30देखि 25-30वटा बाख्रीबाट एउटा बोका भन्छौँ कि त्यो चाहिँ फिमेल जति हामीले राख्छौँ र मेल चाहिँ थोरै बहुत चाहिँ रहेको चाहिँ किसानहरूलाई चाहिँ डिस्ट्रिब्युसन गर्छौँ। त्यो चाहिँ कुर्नु पऱ्यो, स्टक हामीसँग चाहिँ रहनु पऱ्यो, अलिकति समय लाग्छ। यो हाम्रो चाहिँ बेस्ट चाहिँ रिसर्च फर्म भयो कि उत्पादन गरेर किसानलाई दिने भन्दा नि रिसर्च गरेर रहेका ब्रिडिङ चाहिँ किसानले पनि उत्पादन गरोस् भनेर दिन लागेको
मासु लागि बजारै
सर, यो सिफारिस ल्याउनु बित्तिकै क्युमा बस्नुपर्छ कि डाइरेक्टै पाउँछ?
होइन। हामीसँग अब तपाईँको यो अवस्थामा भयो भने चाहिँ तपाईँले बोर क्रसको चाहियो भने भोलि सिफारिस ल्याउनु, भोलि नै दिन्छ बुझ्नु।
तपाईँले मेल पठाइदिएन
बोर क्रसको 50 75 87 93को है क्युमा राख्नु परेन।
क्युमा राख्नुपर्छ।
अब प्योर ब्रिड माग्नु पऱ्यो भने तपाईँले 2 वर्ष पनि कुर्नु पर्ने अवस्था आउँछ है। आजभन्दा तपाईँको यो सालभन्दा अघिल्लो सालमा एउटा बोरको चाहिँ प्योर बोका माग गरेर चाहिँ किसानले 5 वर्ष 7 वर्ष नै वेटिङ गरे, त्यतिको डिमान्ड बढी थियो कि। अहिले त्यति डिमान्ड छैन, अलिकति कम छ, अलिकति छिटो पाउनुहुन्छ यति नै है।
सर, अनि यो मासुको लागि जुन पाल्नु भएको छ नि, यो मासु चाहिँ बिक्री गर्नलाई चाहिँ के बजारको मार्केटिङ कस्तो छ सर?
अहिलेसम्म बाख्रा उत्पादन भएर बजारमा लान गाह्रो कसैलाई छ र? छैन होइन।
नपुगेर इन्डियाबाट ल्याउनु पर्छ।
मासुको तपाईँको अहिले पनि तपाईँको लाखौँ टन चाहिँ विदेशबाट चाहिँ निर्यात आयात गरिरहेछ मासु। भनेपछि तपाईँले चाहिँ दिनमा चाहिँ दुइटै खसी पनि खसी मात्रै दिनुभयो भने मजाले बिक्री हुन्छ क्या है, गाउँकै पसललाई पनि जान्छ।
गाउँकै पसलमा जान्छ नि,
तपाईँको अहिलेसम्म जति बाख्रामा चाहिँ उत्पादन गर्नुहोस्, बजारले लाँदैन कि भन्ने समस्या कहीँ पनि छैन।
पुग्दैन
ढुक्क भएर उत्पादन गर्ने काम गर्नुहोस् है त।
काठमाडौँमा कहाँ कहाँबाट ल्याइरहेको छ होइन, झन्
त्यसमा चाहिँ मैले उत्पादन गरेँ जस्तो कुखुरा जस्तो अरू अरू चिज जस्तो चाहिँ उत्पादन गरेँ, बेच्ने बेला भयो ओहो कहाँ लाने भन्न पाउँदैन,
व्यापारीहरू
हजुर
मजाले डिमान्डेड छ, यसको बिक्री गर्न सक्छौँ हामी बाख्रामा है त। भनेपछि फेरि तपाईँको बाख्रा अरू चिज जस्तो अलि समय राखौँ भन्दा पनि यो बिग्रिने चिज होइन नि त होइन।
हजुर।
अहिले तुरन्तै बिक्री गर्दिनँ भन्यो भने तपाईँले 2 महिना 5 महिना बढी पाल्न पनि सक्नुहुन्छ होइन।
पाइयो, राख्नु पाइयो,
म आजै पठाउँछु भन्यो भने आजै दिँदा पनि ग्यास आइगयो, तुरन्तै बेच्न सक्नुहुन्छ होइन।
ब्रोइलर जस्तो भयो भने, ब्रोइलर जस्तो भयो भने केही पनि दानाहरू परेन।
त्यही भएर चाहिँ बाख्रा पालनमा चाहिँ आफू खटिन पऱ्यो, लाग्नु पऱ्यो, योबाट चाहिँ मुनाफा हुन्छ।
सही हो।
यसको लागि सर, यो बाख्रा पालनको लागि हामीले कति दिनको तालिम लिन आउनुपर्छ सर?
तालिम त अब हाम्रो आवश्यकता अनुसार तालिमहरू दिइरहेको हुन्छौँ।
हजुर।
हामीले चाहिँ वार्षिक रूपमा चाहिँ देशभरिका किसानहरूलाई 20जना किसानलाई है देशभरिबाट चाहिँ 20जना सिलेक्सन गर्छौँ र 10 दिनसम्म यहीँ बस्ने, यहीँ खाने, बाख्राको कर्म सँगसँगै काम गर्ने, हामीसँगै गरेर चाहिँ तालिम दिन्छौँ। आजबाट स्टार्टिङ भएको छ बल्ल है, यो चाहिँ यो वर्षको तालिम हो।
ए हजुर।
त्यसको लागि हामीले के गर्नुपर्छ?
यसको लागि चाहिँ हामीले अग्रिम यो मक्सिरतिर चाहिँ सूचना निकाल्छौँ, सूचना गोरखापत्रमा सबैमा आउँछ हाम्रो उहरूमा, त्यहाँ चाहिँ जाने र फर्म भर्नु पऱ्यो, आफूले एप्लिकेसन दिनु पऱ्यो र हामीले सिलेक्सन गर्छौँ। त्यो सिलेक्सनभित्र चाहिँ अब बाख्रा पालेको किसान, बाख्रा पाल्न इच्छुक हुनु पऱ्यो, फार्म दर्ता भएको होइन, अलिकति बाख्रामा चाहिँ इन्ट्रेस्ट भएका खाले मान्छेहरूलाई चाहिँ सिलेक्सन गरेर ट्रेनिङ दिन्छौँ हामी है।
सर, यो ट्रेनिङ चाहिँ हजुरको वर्षमा एकचोटि मात्रै हुने कि हाम्रो महिना हामी जुनै कुनै महिनामा अब जस्तै कि हाम्रो 5-6 जना हाम्रो समूह मिलेर आयो भने हामी 5-6 जना त्यसो लिन पाउँदैन सर?
वर्षमा एकचोटि मात्र नै त्यसरी पाउँदैन। अब तपाईँहरूको चाहिँ कुनै समूह केही अन्तर्गत चाहिँ ट्रेनिङहरू चाहियो भन्यो भने यहाँ आएर हामीले चाहिँ यसरी देखाउने, ब्रिफिङ गराउने भनेको छुट्टै कुरो होइन।
हजुर।
अब त्यस्तै टाइम मिल्यो भने हामी त्यहाँ आएर ट्रेनिङ दिने भनेको छुट्टै कुरो होइन। यो वार्षिक रूपमा हामीले दिने ट्रेनिङ चाहिँ आवासीय ट्रेनिङ नै हो। त्यो चाहिँ सिलेक्सन हुनै पर्यो, यसमा सिलेक्सन हुनै पर्यो, छनौट भएर बल्ल चाहिँ 10 दिनको ट्रेनिङ लिन पाइन्छ है।
वार्षिक कार्यक्रम।
देशभरमा 20 जना भयो त यहाँ त
देशभरिको 20जना, त्यसमा चाहिँ
एकदमै गाह्रो छ, टफ कम्पिटिसन।
त 20 जना भने त सक्दै
यस्तो हुन्छ,
अहिलेसम्म हामीले
सक्दैन 20 जनाको समूह।
तपाईँले यसको लागि चाहिँ जस्तै बाख्रा पाल्ने इच्छा हो त्यस्तो समूह छ भने एक दिने तालिम त हामी पशुवाले पनि बाख्रा
सातौँ योचोटि दिँदै गरेको चाहिँ छैटौँ भयो। जुन चाहिँ दोस्रोचोटि निवेदन गर्ने किसान बल्ल पालो आउँदैछ, त्यो चाहिँ हामीले ग्याप गर्दै राख्छौँ।
हाम्रो उता नि
एकदम हाई भएको बेला चाहिँ त्यसरी आउँछ।
पोहोर भएको थियो, अब अहिले यसो।
ल ओके।
ल ठिक छ भाइ, सरलाई।
हिरो बनाएर
सेन्ट आउँदो रहेछ।
बनाउने असाध्यै वासना।
बाघ जत्रो जत्रो छ त है।
कस्तो मान्छे हो?
एकदम हटाइ।
के निकाल्यो?
त्यस्तो मान्छे, यो मान्छेसँग बस्नु हुँदैन।
हाम्रो सुवर्ण फल।
लु। हो देख्नु, तपाईँले हानिदिने र त्यो त्यसो भन्नु हुँदैन र चुपचाप लगाएर बस्नु।
कति किलो
ए बुढा, के हो यार तपाईँको? बल्ल ठाउँमा ल्यायो। जानु अरे ऊ। भनिदिए जाऊ। फटा बुढा यार।
कुन पशु सबभन्दा ठुलो यहाँ कति केजीको होला त्यो ठुलो चाहिँ?
त्यही।
खोइ त्यो सोध्नै पर्छ।
बाघै जत्रो देखिन्छ त्यो त।
गुल्किन भाउ उनीहरू 55 केजीसम्म के हो रे?
कति मोटो हेर्नु। हेर्दैछ हामीलाई।